तिम्रो IT engineer जब पाइसक्यो होइन, कस्तो कम्युनिकेसन कस्तो फिल भइरहेछ त? Family, dad, moms, husband?
मलाई त एकदमै प्राउड थियो। मेरो हस्बेन्डले पहिला तिमीले कसरी के अरे म्यानेज गर्ने होला जब पाए पनि, अहिले चाहिँ मैले रिमोट पनि पाएको छु कि सर। मेरो हस्बेन्डले चाहिँ रिमोट होइन, अन साइट जाऊ, म तिमीलाई पुरै सपोर्ट गर्छु, यस्तो राम्रो जब पाएको रहेछौ। मेरो हस्बेन्डले भन्छ तिम्रो यो प्लेटफर्म तिमीले पढेको त खत्रै गर्यो, यसपालि त तिम्रो इन्टरभ्यू, अस्ति त मलाई इन्टरभ्यू नै नदियो भन्छ, यो इन्टरभ्यू क्र्याक हुन्छ तिमी के गर्छौ? इन्टरभ्यू मलाई एन्जाइटी भएर मैले हजुरलाई टेक्स्ट गरेको होइन सर, म के गरौँ सर, मेरो एउटा अफर त्यो भइसक्यो, अर्को मलाई यस्तो राम्रो आयो। अझै सर मैले हजुरलाई थर्सडे कुरा गरेको होइन सर, त्यो लास्ट अफरको बारेमा मैले हजुरलाई लास्ट भनेकै छैन, मेरो फ्राइडे अर्को ब्याङ्ककोबाट अफर आएको छ, कति भन्ने सरलाई अफर आयो भन्ने भनेर के सर, त्यस्तो भएको छ मलाई।
Oh my God.
अहिले प्राउड फिल गर्छु कि म एभरेस्ट आइटीको प्रडक्ट हो र यहाँबाट म सक्सेस भयो। मेरो फ्यामिलीले पनि मलाई प्राउड गर्नुहुन्छ कि मैले विदिन the 3 weeks 3टा अफर, अहिले मसँग 5वटा अफर छ। मैले सरलाई भन्नुपर्दा होइन, अब त्यसको लागि त सर अब thank you so much होइन, हजुरलाई, हाम्रो असिस्टेन्ट टिचर, डेफिनेटली हाम्रो साथीहरूलाई पनि होइन।
मैले क्लासमा भन्ने गर्थेँ नि शारदा होइन, तपाईँहरूलाई जबको टेन्सन होइन, कुन चाहिँ जब लिने भने टेन्सन हुन्छ भने याद छ तिमीलाई?
हजुर हजुर।
त्यतिखेर तिमीलाई कस्तो फिल हुन्थ्यो मैले भन्दा?
मलाई कस्तो लाग्थ्यो भने ओहो सरले चाहिँ भन्नुहुन्छ यहाँ आएर बोल्नेहरूमा एकदमै अब त्यस्तो म हुन्छु कि हुँदैन जस्तो चाहिँ लाग्थ्यो। अब साँच्चै भन्नुपर्दा म एकदम टपर, हजुरलाई लाग्छ होला म एकदमै क्लासको टपर स्टुडेन्ट, टपरमा पनि म पर्दैन हेर्नु, मेरो कम्युनिकेसन पनि म एकदमै खतरा भएको मान्छे होइन, किनभने म घरमा वर्षौँसम्म बसेको। अनि तर लास्टमा हजुरहरूलाई सबै क्लास सिद्धिँदाखेरि हजुर लगभग लगभग एउटै रेन्जमा हुनुहुन्छ, हजुरलाई नआउने के पनि हुँदैन। अब यहाँको इन्टरभ्यूको प्यानल होइन, अब भिडियोमा हामी त लक्की ब्याचमा पढ्छौँ, सरले हामीलाई त्यस्तै किसिमले प्रिपेयर गर्नुभयो। अब त्यतिखेर चाहिँ लाग्थ्यो ओहो यो क्यामेरामा हेरेर कसरी बोल्ने होला, म नै हो हाम्रो असिस्टेन्ट टिचर परमानन्द सरलाई सर एउटा भने अब अर्को दिनै पर्छ सर भन्ने म नै हो होइन, सर चाहिँ यो त हजुरकै लागि हो भन्नुहुन्थ्यो क्या सरले। अनि त्यस्तो मान्छे मैले फर्स्टमा मेरो इन्टरभ्यू आएको विदिन the 3 days मेरो फर्स्ट इन्टरभ्यू क्र्याक गरेको सर, हजुरलाई थाहा छ नि है सर, मैले हजुरलाई।
अनि यो अर्को मार्केटमा हुन्छ नि, अरू 3 महिनामा पढाइदिन्छु, 4 महिनामा पढाइदिन्छु भन्नेहरू कति मार्केटमा देखा होला।
हजुर
मैले कति स्टुडेन्टलाई भन्छु don't fall for that, because completely prepare भएर आफै रेडी भएर मार्केटमा जानलाई टाइम लाग्छ, बी पेसेन्स भनेर हुन्छु होइन। त्यो होला त 3-4 महिनामा प्रिपेयर गर्न सकिएला त?
हजुर सर, सकिँदैन सर। यहाँ पढेको त यहाँ यति त हामीले यो पढेको यति पढ्नै पर्छ, किनभने त्यो 3-4 महिनामा मैले पनि जोइन गरेँ हो नि सर, कति क्लासहरू जोइन गरेको थिएँ बिचमा होइन। त्यो 3-4 महिनामा पढेर सक्सेस हुने भए त म एभरेस्ट IT जोइनै गर्दिनँ थिएँ। लास्ट सक्सेस भने मैले भने नि लास्ट ट्राई मेरो, मैले एभरेस्ट IT join गरेको, म यहाँबाट आफ्नो करियर स्टार्ट गर्दैछु यति अलमोस्ट मोर देन 10 इयर्स पछि।
ब्याक गर्दाखेरि होइन तिमीले अब कति ट्रेनिङ इन्स्टिच्युटमा होइन फ्रीमा पढाइदिन्छु होइन, क्युए गर्न आइज, यो बिए गर्न आइज, यो गर्न आइज, अहिले तिमीले जुन प्लेटफर्म पढ्यो त्यो कम्पेरिजन कस्तो फिल भइरहेछ अहिले?
सर यहाँको त जे मैले यो प्र्याक्टिकल छ नि, मैले यस्तो इभन इमेजिन पनि गरेको छैन। मैले कलेजहरूमा जाँदाखेरि थ्योरिटिकल मात्रै, यसरी हामीले प्र्याक्टिकल एक्टिभिटीमा गर्छौँ, माइक्रोसफ्ट 365मा यो गर्छौँ, इन्टरभ्यूमा सेम सोध्छ कि सर यही काम गरेको जस्तै हो। मलाई अफिस जाँदा पनि मलाई डर लागेको छैन सर एउटा पनि, किनभने उनीहरूले मैले इन्टरभ्यूमा सोद्धाखेरि नै थाहा पाएँ, मैले भनेको देख्दाखेरि नै मलाई फिडब्याकमा you did so well भनेर आएको छ, भनेको मतलब मैले कति नलेज गेन गरेको रहेछु भन्ने कुराले नै म एकदमै कन्फिडेन्ट लेभल हाई छ कि सर मेरो अहिले। म काममा जाँदाखेरि मलाई केही एन्जाइटी छैन। म चाहिँ शारदा चन्द महत, अब नेपालबाट भन्नुपर्दा मेरो बुवाको घर चाहिँ म सुदूरपश्चिम, अनि मेरो हस्बेन्डको घर चाहिँ म भोजपुरबाट भनौँ, अब बिहा भइसकेपछि मेरो हस्बेन्डलाई पनि जोड्नु पर्यो। अनि भन्नुपर्दा चाहिँ अब मेरो म जर्नी हजुरहरूलाई भन्नुपर्दा चाहिँ म एकदमै अब लङ टर्म घरमा बसेको मान्छे, एकदमै मोर देन 10 इयर्स, हजुरले सोचेको भन्दा पनि मेरो 12 वर्षको एउटा छोरी छ होइन, एउटा छोरी सानो छ, स्कुलै स्टार्ट भएको छैन। म कम्प्लिटली एकदमै जेरो जेरो भएर बसेको। मैले सुरुमा क्लास जोइन गर्दाखेरि चाहिँ मलाई इभन अहिले पनि याद छ कि हाम्रो रोशना म्यामले मलाई कन्ट्याक्ट गर्नुहुँदा, म्याम म पढ्न सक्छु कि सक्दैन, मलाई एकदम म यसरी बोल्न सक्ने पनि इभन नेपालीमा पनि यसरी हजुर यति धेरै ग्रुपमा बोल्न सक्ने मान्छे नै होइन कि म एकदमै मलाई एकदमै गाह्रो, म कहाँबाट स्टार्ट गरौँ भनेर एकदमै कहिले त्यो बिचमा पनि 10 इयर्सभन्दा अगाडि चाहिँ मैले इन्डियाबाट क्लास लिने, फेरि गर्नै नसक्ने, हार्डवर्क चाहिँ गर्ने, हार्डवर्क गरे पनि म सक्सेसै नहुने, म कसरी आफ्नो करियर स्टार्ट गरौँ भन्दा भन्दा मलाई 2022मा एकजनाले चाहिँ इन्फर्मेसन दिनुभएको थियो, एभरेस्ट IT भन्ने एकदमै राम्रो छ। तर उहाँले मैले कस्तो भने एकदम डिरेक्टली चिनेको मान्छे होइन कि साथीको पनि साथी दिनु त भयो, अब त्यतिखेर दिँदाखेरि चाहिँ एकदम चिनेको।
हुनु भएन। अनि मैले चाहिँ सरलाई, मलाई अझ पनि याद छ, सायद सरले चाहिँ यति धेरै स्टुडेन्ट हुन्छ याद गर्नु हुँदैन। अनि 2022मा चाहिँ म यता क्लिभल्यान्डमा बस्थेँ त्यतिखेर चाहिँ। अनि म मेरील्यान्डमा मुभ भएँ। मुभ भएपछि चाहिँ मैले त्यतिखेर चाहिँ सिक्वलको क्लास हजुरको पढाइ हुन्छ भनेर इन्डियनहरू कन्सल्टेन्सी जस्तो सोचेर मैले फोन गरेँ। अनि सरले चाहिँ हाम्रो त्यस्तो, अनि मैले मार्केटिङको पनि सोधेँ सरलाई, होइन हाम्रो यस्तो हुँदैन, हामीले तपाईँलाई प्रिपेयर गर्छ, तपाईँले आफै इन्टरभ्यू क्र्याक गर्छ भन्नुभएको सरले। अनि मेरो त्यस्तै अब इमर्जेन्सी पऱ्यो, म दुईचोटि नेपाल गएँ फ्यामिली रिजनले गर्दा। अनि म आएँ, ब्याक आउँदाखेरि चाहिँ म चाहिँ ठ्याक्कै अब भन्नुपर्दा चाहिँ मेरो हस्बेन्ड यहाँबाट पास आउट हुनुभएको एकजना हुनुहुँदो रहेछ, मैले चिन्दा पनि चिन्दिनँ थिएँ उहाँलाई। मेरो हस्बेन्डको कम्प्युटरमा प्रब्लम आउँदा उहाँले रिजल्भ गर्नुभयो। अनि उहाँ चाहिँ नेपाली हुनुहुन्थ्यो। अनि तपाईँ नेपाली हो भन्नुभयो। अनि मेरो हस्बेन्ड यस्तो इम्प्रेस हुनुभयो कि उहाँले त यस्तो टक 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 काम गर्नुभएको छ। अनि म त्यति बेला क्लास खोजिरहेको थिएँ कहाँबाट स्टार्ट गर्ने हो, म त अब मेरो यस्तै म घरमा बस्छु, मेरो लास्ट, मैले भनेको थिएँ मेरो लास्ट ट्राई हो, म गर्छु। म नेटवर्किङमा फेरि म इन्ट्रेस्टेड पनि थिएँ पहिलेदेखि। अनि कहाँ पढ्ने, अब कहाँबाट जाने त्यो त थाहा पाउनु पऱ्यो। यति धेरै छ यहाँ अब कन्सल्टेन्सीहरू हजुरले हेर्नु भने पढाउँछ, अब एक महिना पढाउनुहुन्छ, 2 महिना पढाउनुहुन्छ होइन, त्यसपछि केही पनि हुँदैन प्र्याक्टिकल कुराहरू। त्यो मेरो आफ्नो एक्सपिरियन्स पनि छ, मैले धेरैचोटि क्लास लिँदै सक्सेस नहुँदै छोड्दै, अनि अब 8-9 इयर्स त म बसेँ यत्तिकै, अब कहाँबाट जाने भनेर। अनि उहाँले चाहिँ गर्दा चाहिँ मैले नम्बर मागेँ। अनि उहाँकोलाई चाहिँ मलाई हो यस्तो मेरो हजुरले चाहिँ एकदमै राम्रो पढाइ छ जस्तो छ, तिमी पनि जोइन गरिहाल भनेर अनि म जोइन गरेँ। यहाँ जोइन गर्न बित्तिकै मलाई यस्तो भयो कि टाइम म्यानेजमेन्ट गर्न सक्दैन भन्ने यस्तै नै लागेन कि मलाई। मेरो किन एकदम बिजी स्केड्युल थियो, मेरो दुईवटा बच्चा, एज डिफ्रेन्स, मैले उनीहरूलाई क्लास पुऱ्याउनु पर्ने, अनि मेरो फ्यामिलीहरू पनि नेपालबाट कोही आउनुभएको थिएन। मैले सबै आफै, मेरो हस्बेन्डको स्केड्युल यस्तो हुन्थ्यो कि हजुरहरूले इमेजिन पनि गर्नु, उहाँको स्याटरडे सन्डे पनि अफ हुँदैन थियो, एकदम हार्डली। तर त्यस्तोमा पनि मैले क्लास रेगुलरली लिने, बरु 6 आवर्स सुत्ने ठाउँमा 5 आवर्स सुत्थेँ। अनि सबै गरेर मलाई सरले सायद अब याद पनि गर्नुहुन्छ, म प्रत्येक क्लासमा स्क्रिन सेयर गर्न मिल्दैन भने पनि म सुनेरै भए पनि सरलाई फर्स्टै भन्थेँ, तपाईँको स्क्रिन सेयर गर्नु न, के प्रब्लम छ सर, म सुन्न चाहिँ मिल्छ अहिले, म स्क्रिन चाहिँ सेयर गर्न मिल्दैन भन्थेँ। किन मेरो सानो छोरी पछाडि ब्याकग्राउन्ड साँच्चै भन्नुपर्दा पेपा पिग लगाएर बसिरहेको हुन्थ्यो कि, त्यसरी पनि मैले क्लास लिन्थेँ मैले एकदमै। अनि यहाँको मलाई कसरी मलाई एकदम मैले एकदम इन्जोय गरेँ कि यहाँको जर्नी कसरी भनेपछि एकदमै यहाँको सरहरूको यो छ नि एकदमै पढाउने प्लेटफर्म, मैले एकदमै आफ्नो यो अब 10 अब 12 इयरको एक्सपिरियन्समा कति क्लास लिएँ, यस्तो त कहिले पनि हुँदैन, यस्तो राम्रो सबै कुरा छ, साथीहरूको त्यस्तै सपोर्ट छ, असिस्टेन्ट टिचरहरूको पनि त्यस्तै सपोर्ट। आफ्टर क्लास पनि सरलाई सर मलाई यो हेल्प चाहियो भनेपछि सरले 1 मिनटमा रिप्लाई गर्नुहुने कि। अनि त्यो देखेरै मैले चाहिँ यस्तो प्लेटफर्म पाउँदैन होला भनेर एकदमै आफ्नो पनि सरहरूको त 100% छ, तर आफ्नो पनि मैले आफ्नो 100% चाहिँ लगाउने ट्राई गरेँ। अब कहिले चाहिँ 60% पनि भयो होला होइन, अब फ्यामिली म्यानेज गर्दै, तर म गिभअप चाहिँ भएन कि मलाई एकदम इन्जोय हुँदै गयो। अनि साथीहरूको सपोर्ट पनि त्यस्तै, चौतारीमा बस्ने, आफूलाई नआए पनि अरू आफ्नो ग्रुपको साथी त हुनुहुन्छ हुनुहुन्छ होइन, अरू ग्रुपको साथीहरूले पनि हेल्प गर्ने। अब आफूभन्दा सानो बहिनीहरू छन्, बहिनी मलाई त यो आएन भन्ने एकदम सोध्ने कि म चाहिँ सोध्ने, अनि सरको क्लासमा जाने, अनि ओहो म त पढ्न त्यस्तो एकदम इन्जोय गरेँ कि मैले। कहिलेकाहीँ चाहिँ अब बच्चाहरू हजुरलाई थाहै छ, फिमेलहरूको चाहिँ स्पेसली बच्चाहरू कस्तो बिरामी हुन्छ, आफू बिरामी परिन्छ, घर म्यानेज गर्दै होइन पढ्न कहिलेकाहीँ डेफिनेटली कुनै टाइममा एकदमै गाह्रो, ओहो म सक्दैन, तर म गिभअपै गरेन कि मैले त्यो चाहिँ होइन म सक्दैन, अहिले पनि म नपढेँ भने यस्तो राम्रो प्लेटफर्म मैले भेटाएको छु, म कहिले पनि सक्सेस हुँदैन भन्ने मलाई यस्तो सोचेर नै म एकदमै बढ्दै गएँ। अब सरहरूको सपोर्टको त अब मेरो वर्डमा म एक्सप्रेसै गर्न सक्दैन होइन।
Okay, thank you, Sharda. Really appreciate. I will see you next time. Take care.
हजुर sir, thank you so much sir for your support, सबै असिस्टेन्ट टिचरहरू हजुर सबैलाई, अनि all the best.
Bye bye. Of course.
Thank you so much.
All right. Thank you, Sharda.
Thank you, Shardaji.
Thank you.
Thank you.
Thank you.